र पवित्रको नाउँमा प्रभुको उपस्थितिमा नामकरण गर्दछु।
कुखुरा बाइबलकै नाम राखेको हो नि त। मजाले बनाउँदै हुँदो रहेछ है। हुन्छ सुत्केरीको खाजा। कसैले पात त खतरा आएछ त सुत्केरीलाई त। चाहिँ काट्दै हुनुहुन्छ प्याज। यतै छेमाको हात पोलेर तेल लगाएर सिकाउँदै राम्रो पो आउँदैन त यस्तो राम्रो भएको मान्छेको फोटो।
जन्मेको दिन चाहिँ नानी नुहाइराखेपछि आमा चाहिँ मुस्कुराउँछ के।
भेला त कुम्भकर्ण सुत्ने त। यहाँ सबैजना हाम्रो परिवार भएर। सेवा नमस्ते, welcome back to my YouTube channel. It's I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै नै छु। आज तपाईँहरूको माझमा फेरि पनि नयाँ अर्को भ्लग लिएर आएको छु। अनि आज के रहेको छ भने विशेष गरी आज चाहिँ हाम्रो नानीको न्वारन या अर्पण रहेको छ। हामी क्रिस्चियनहरूले चाहिँ अर्पण भन्छौँ, प्रायः हिन्दूहरूले चाहिँ न्वारन भन्नुहुन्छ नि त। अर्पण रहेको छ, त्यसको लागि चाहिँ तयारी हुँदैछ हाम्रो सबै साथ यता। अनि के के हुँदैछ भने यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ टमाटरहरू काट्दै हुनुहुन्छ, यता सोल्टिन हुनुहुन्छ, अनि यता म्याम हुनुहुन्छ। अनि यहाँ चाहिँ एत्तेरिका दाल पकाउँदैछु। अनि यहाँ नानाको लागि भनेर गिलो भात, अनि यहाँ चिप्सहरू चाहिँ पुऱ्याइसक्नु भइसकेको छ। अब अचारहरू पनि बनाउनु पर्ने हुन्छ, के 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 गर्नुपर्ने हुन्छ नि त। यताउति आधी काम जति चाहिँ सकिसकेको छ होइन। अनि मासु चाहिँ तल पकाउँदै हुनुहुन्छ, किनकि म तल जान भ्याउँदिनँ, अहिले यता माथि नै काम छ। भरेको चाहिँ त्यो मासुहरू पकाएको चाहिँ अहिले देखाउँछु, यदि मन भयो भने चाहिँ म तल गएर तपाईँहरूलाई देखाउने छु। ल साथीहरू, म चाहिँ तल झरेको किनकि मलाई तपाईँहरूलाई यहाँ के के पाक्दैछ भनेर देखाउनु मन लाग्यो क्या, मतलब नदेखाइकन बस्नै मनै लागेन नि त, त्यही भएर चाहिँ म तल झरेको। कुखुरा यहाँ कुखुरा ए यता रहेछ नि त आरीहरू त। अनि ए यहाँ पाक्दो रहेछ मासु, दाजुहरूले मजाले बनाउँदै हुँदो रहेछ है, पकाउँदै हुन्छ। यहाँ कस्तो ए सब्जीहरू राख्ने रहेछ, कस्तो मजाले ठिक्क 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 हो क्या। अनि यता चाहिँ खानाको लागि होला सायद, त्यस्तै लाग्यो। खानाको लागि पानी बसाइराख्नु भएको रहेछ नि त। त्यही हो, मैले तपाईँलाई यही देखाउनु मन थियो, मैले यही देखाउनु ल्याएँ। अब म चाहिँ माथि चढ्छु, मतलब माथि पनि धेरै काम छ, अचारहरूदेखि लिएर के के अचारदेखि लिएर दाल पकाउँदैछु, दाल पनि कुकरमा हाल्नुपर्ने छ। ए आमाले आलु कहाँ उसिन्नु भयो भनेर त यहाँ उसिन्दै हुँदो रहेछ आलु। आलु हो आमा? ए ल मासु चाहिँ पाकिसक्यो। ल गएको आमा माथि, यो देखाउनु ल्याएको क्या भिडियोमा। ल गयो ल, ल गयो। अब माथिकै काम गर्नु स्टार्ट। धमाधम छ, धमाधम धमाधम छ काम।
सबै काट्नु त सकिसक्नु भएछ त।
छ नि खोर्सानीहरू काट्नु छ,
तिमी हो।
खोर्सानी काट्नु छ, मुला काट्नु छ, प्याज काट्नु छ, अचारहरूको लागि, सब्जीको लागि।
अब भर्खर नि हाम्रो स्कुलको स्कुल आएर भयो कि यस्तो त काट्नु होला जस्तो नि।
त्यहाँ काटेर त्यस्तो राख्नु।
नानीलाई नुहाइदिनु भयो? कसले नुहाइदिने हुन्छ साँच्चै?
अस्ति त आमाले नुहाइदिनु भएको थियो, तपाईँले नुहाइदिनुहुन्छ नानीलाई?
आमाले? मलाई त आउँदैन हौ। दुईटा दुईटा नानी हुन्थ्यो, आमाले नुहाइदिनु भयो, अलिक ठुलो भएर मात्रै के। अहिले काट न सक्यो। केलाई? त्यो अचारलाई त्यस्तो काट्नु हुँदैन, त्यो अचारलाई त्यस्तो।
लान्छ
अचारलाई डल्लो डल्लो काटिदिनु हुन्छ कि लाउँछ?
यहाँ देख्नुहुन्छ सुत्केरीको खाजा लगेर चाहिँ म जाँदैछु दिनलाई। अनि यता बहिनीहरू यता दिदीहरू चाहिँ काट्दै हुनुहुन्छ प्याज खोर्सानी। ल खाजा ल्याइदिन्छु, खान्छ होला नि त यति त भयो त।
हेलो, के गर्दै
खुवाइ त फेरि 9-10 बज्यो। कहाँ राखिदिउँ? यहाँ राखिदिन्छु ल।
कतिखेर आउनुहुने?
आज बालार्पण।
छिटो आउनु अरे, नानीलाई नुहाइदिनु अरे आएर।
ल साथीहरू, यता अचार बन्दैछ। अचारको लागि अब तेल च्वाइँ पार्नुपर्ने हुन्छ। अनि कस्तो मजाले च्वाइँ भयो। प्रायः अब सबै खानाहरू पाकिसकेको छ। अब यो अन्तिम अचार हो नि त, फाइनल अचार बनाउनु पर्ने हुन्छ नि त। त्यही भएर एकदमै गलिरहेको छ। ठिक पार्नु पऱ्यो, ठिक पार्नु ठिक पनि पार्नुपर्ने छ। यहाँ दाल पनि ल साथीहरू, फाइनली हाम्रो चाहिँ खानेकुरा पाकिसकेको छ। यता हाम्रो दाल रहेको छ, अनि त्यसपछि यहाँ अचार रहेको छ, यहाँ चाहिँ मासु रहेको छ कुखुराको, यहाँ पनि कुखुराको मासु छ, यहाँ चाहिँ खाना छ होइन। अनि सुँगुरको मासु पनि पाक्दैछ तल, अहिले चाहिँ म देखाउला तपाईँलाई। अनि सुत्केरीको लागि चाहिँ यहाँ सब्जी छ है। ल त्यही हो साथीहरू, सबै अलरेडी मतलब सबै खानेकुरा चाहिँ बनिसकेको छ। अब चाहिँ ठिक गर्नु जानुपर्ने हुन्छ। अनि त्यहाँपछि सेवा सङ्गति हुन्छ है साथीहरू, हेर्दै गर्नु होला भिडियो चाहिँ। रेडी भइसकेको तिमी? कति राम्रो भएको, अँधेरो लाइट नभएर अँधेरो अँधेरो भयो त। यता यो छेमाको हात पोलेर तेल लगाएर सिकाउँदैछ, कस्तो हात पोलो भने नि। ल साथीहरू, मेरो चाहिँ हात पोलो नि त, तपाईँहरूको पनि हात पोलो छ भने मतलब अचारहरू बनाउँदा पोल छ भने चाहिँ तेल लगाउनु, तोरीको तेल जुन तेल लगाए पनि, अनि यसरी सेकाउनु, अनि निको हुन्छ अरे। मलाई पनि ठुलो मम्मीले भन्नुभएको, मैले त्यही आइडिया निकाल्दैछु। अनि यहाँ मुनि हेर्नु न कस्तो मजाले बसिरहेछ। अनि यता यो ठिक पर्नु बाँकी छ, म पनि ठिक पर्छु। यस्तो सेकाउँदा त लास्टै पोलेर मऱ्यो त आमामा। साथीहरू हेर्न सक्नुहुन्छ प्यारो प्यारो छोरालाई एकदमै राम्रो ह्यान्डसम भएर बसिरहेको छ। अनि एक दुईवटा फोटो खिच्दिएको राम्रै पो आउँदैन त, यस्तो राम्रो भएको मान्छेको फोटो त। आमामा रुन आँटिसक्यो नि। यता यो पनि रेडी भइसकेको छ, यता आउनुभएको छ सुत्केरी नानी हेर्नु भनेर। अनि यता म पनि रेडी भइसकेको छु। अब हामी चाहिँ बाहिर जानुपर्ने हुन्छ, सेवा सङ्गति स्टार्ट हुन लागेको छ नि त। हेर न यो चलेको। आमामा बोक्छु बोक्छु।
नामकरण मात्रै हामी आज गर्न गइरहेका छौँ र तपाईँ सबैलाई स्वागत छ आजको यो नामकरण। नानी तपाईँ पवित्र हुनुहुन्छ।
हे सर्वशक्तिमान परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हे अविनाशी परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हाम्रो निम्ति क्रुसमा टाँगिनुभयो, हामीमाथि दया गर्नु। येशूलाई हो सदा सर्वदा, हाम्रो येशूलाई हो सदा सर्वदा।
र यहाँनिर मैले अहिले के भन्ने चाहिँ मैले हाम्रो मोहन र निशा बहिनी दुईजनालाई भन्ने हो। नानीको अब बाउमा भइसकेपछि उहाँहरूलाई यो जुन खण्ड पढेँ मैले, यो खण्डपछि दुई चार पोइन्टहरू चाहिँ म भन्दै जान्छु। र यहाँनिर के भनेको छ भने अब यो जहिले पनि नानी जन्मिसकेपछि एकदमै खुसियाली अनि एकदमै राम्रो होइन, सबैजना खुसी हुन्छन्, सबैजना हर्षले। अनि जन्मिँदाखेरि चाहिँ नाम चाहिँ हुँदैन है, नाम दिएको नाम चाहिँ यसरी नै प्रार्थना गरेर यसरी नै दिइन्छ। अनि यो दिने क्रममा अनि यो नानी जन्मेको दिन चाहिँ एकदमै खुसीको दिन र जन्मदिन भनेको चाहिँ यो नानी रुँदाखेरि आमा मुस्कुराउने दिन हो अरे के जन्मदिन भनेको चाहिँ। अनि त्यसपछि जन्मदिन मात्रै नानी जन्मिँदा नानी रुँदाखेरि आमा मुस्कुराउँछ अरे, त्यसपछि अरू बेला चाहिँ नानी रुँदा चाहिँ मुस्कुराउँदैन आमा है। तपाईँले ठ्याक्कै याद गर्नु, जन्मदिन भनेको के हो भनेको चाहिँ नानी रुँदाखेरि पनि आमा मुस्कुराउने दिन चाहिँ दिएको दिन चाहिँ त्यो एकै दिन मात्रै दिएको त्यो चाहिँ जन्मदिन हो होइन, त्यो नानी जन्मेको दिन। तर पछि चाहिँ नानी रुँदाखेरि आमा हाँस्दैन होइन, आमा पनि रुन्छ नि त होइन, दुःखमा कति कुरामा चाहिँ आमाले चाहिँ वास्ता गर्छ। त्यसले गर्दाखेरि जन्मेको दिन चाहिँ त्यो विशेष होइन। अनि फरक चाहिँ यति मात्रै हो कि अरू बेला चाहिँ नानी रुँदा आमा रुन्छ, तर जन्मेको दिन चाहिँ नानी रुँदाखेरि चाहिँ आमा चाहिँ मुस्कुराउँछ अरे के खुसीले होइन। यसले गर्दा छोराछोरी जहिले पनि के हो भने जहिले पनि बोझ होइन, त्यो चाहिँ आशिष हो भन्ने कुरा चाहिँ हाम्रो मोहन र निशाले त्यो याद गर्नु। अनि यो बच्चा हुर्काउने क्रममा होइन, हाम्रो फादरको नाति अनि मोहन निशाको छोरालाई हुर्काउँदै गर्दाखेरि चाहिँ यो बच्चाले के गर्छ भन्दा पनि अब बाबु आमाले कसरी बच्चाले हुर्काउँछ भन्ने कुरै मुख्य कुरा हो। धन्यवाद दिन्छौँ। परमेश्वर यस बालकका बुवा आमा मोहन र निशालाई आशिष दिनुहोस् र बालकलाई परमेश्वरको भय र वचनअनुसार पालन पोषण गर्ने साथै मण्डली, आमा बुवा र समाजको निम्ति आशिषको पात्र बन्न पवित्र आत्मा यसलाई अनुग्रह प्रदान गर्नुहोस्। पिता, पुत्र र पवित्र आत्माको नाउँमा
पिता, पुत्र र पवित्र आत्माको नाउँमा आजको मिति
आजको मिति फेब्रुअरी 28 तारिक 2025
फेब्रुअरी 28 तारिक 2025 शुक्रबारका दिन
शुक्रबारका दिन यहाँ भेला हुनुभएको सबैको अगाडि
यहाँ भेला हुनुभएको सबैका अगाडि गवाईमा
गवाईमा हामी परमेश्वरले इनामको रूपमा दिनुभएको
हामी परमेश्वरले इनामको रूपमा दिनुभएको यो छोरालाई ईश्वरीय भएर
यो छोरालाई ईश्वरीय भय र परमेश्वरको ज्ञानमा हुर्काउनेछौँ।
परमेश्वरको ज्ञानमा हुर्काउनेछौँ।
यस बालकलाई मानुएललाई पिता, पुत्र र पवित्रको नाउँमा प्रभुको उपस्थितिमा नामकरण गर्दछु।
ल है साथीहरू, हाम्रो माझमा चाहिँ हाम्रो दादा, फादर, मदर अनि यता दिनेश दादा सबैजना आइसक्नु भइसकेको छ। जय मसीह। ल आजदेखि हाम्रो छोराको नाम मानुएल रहेको छ। मानुएल बेटा मस्त सुतिरहेको छ। अब आजदेखि बाल अर्पण भएको छ नि त, अब आजदेखि चाहिँ मस्त सुत्छ कि नत्र त अरू बेला त रातभरि जागेर उठ्थ्यो, कति सुत्नु पनि दिँदैन, कति निन्द्रा के हो भन्ने कुरा यहाँ यसलाई बोकेर यसलाई हेरेपछि थाहा भएको होइन। यहाँ हाम्रो भेना छ नि, भेना, यो भेना भेना त कुम्भकर्ण सुत्ने, तर उठ्ने चाहिँ उठ्नु चाहिँ उठ्नु चाहिँ उठ्नुहुन्छ है। अनि पादेको पादेको गर्नुहुन्छ यो भेनाले पादेर नि कोठा त। लु है लु आउनु भयो, लु आउनु, welcome welcome छोरीको घरमा। आमामामा लु है welcome. कसैले पात त खतरा आएछ त सुत्केरीलाई त भाले। भाइ आइज आइज। कहाँ आएको, कहाँ आएको? ए मलाई माया गर, माया गर यहाँ, माया गर यहाँ, छिटो माया गर्न छेमालाई। ल है, कतिको गाह्रो भयो?
कति गाह्रो भयो, गाह्रो भयो।
ल आमा यता तेरो झोला पनि फद्वा। ल है सुत्केरी भेट्नु भनेर यहाँ सबैजना आउनुभएको छ। ल के के लिएर आउनु भएछ त? कुखुरा कसरी कुखुराहरू त देखिहाल्नु भइसक्यो तपाईँले। के चाहिँ? ल लु ल लु के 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 दिन लाग्यो हौ भान्जा छोरालाई नातीलाई चाहिँ?
हातमा लगाइदिनु कि खुट्टामा लगाइदिनु? नलाइदियो अहिले त। दिनु मात्रै।
तैँले ल्याइदिएको यो बाला? आमा कति सानो। सानो भन्नु खोजेको मतलब कि गोलो बनावट सानो भनेको क्या पागल।
हतार हेऱ्यो कि उसको अलिक ठुलो खालको परेको थियो नि त, यहाँ ठुलो खालको
अलिक बनावट सानो परेको भनेको क्या मैले गोलाई चाहिँ मोटो छ त यी। अच्छा म सानो भन्दा त।
सिक्री पनि लगाइदिए ल।
त्यो धेरै गर्मी हुन्छ हौ।
लु है ठुलो मम्मी छेमा, ए ठुलो मम्मी मात्रै पो त सबैजना ठुलो मम्मीहरूले ल्याइदिएर यहीँ
तै मात्र होस्, छेमा त।
मै मात्रै हो
छेमा त तै मात्र होस्।
म हेर म निस्किन पाएको छु यहाँदेखि। ल है साथीहरू हेर्न सक्नुहुन्छ यहाँ सबैजना हाम्रो परिवार भएर यहाँ के गर्दै हुन्छ खाँदै हुनुहुन्छ। मैले त बिर्सिरहेको थिएँ भिडियो गर्नु भनेर, अहिले हाफ खाइसक्न लागिसकेपछि भिडियो गर्दैछु। यहाँ हेर्न सक्नु इन्जोय भइरहेछ, रमाइलो भइरहेछ। के हो यहाँ हेर्न सक्नुहुन्छ मजाले छेमाहरू, नानाहरू, दाईहरू, भाइहरू, बुहारीहरू सबैजना जान लाग्दै हुनुहुन्छ। सबैजनालाई बाई बाई गर्नेवालामा छौँ होइन। किन ए जोएल कहाँ संसार छ अरे? सबैजनालाई बाई बाई गर्नेवालामा छौँ है। यता आउँदैछन् अरू चाहिँ। ल साथीहरू फाइनली यसरी नै क्यामेरा के भन्छ पुस्नु पर्यो हौ, पुस्छु। ल साथीहरू हामीले चाहिँ होइन सबै कामहरू क्लिन सकाइकन होइन काम धेरै काम गर्नु परेको कारणले गर्दाखेरि चाहिँ कति भिडियो मैले मिस गरेँ तपाईँहरूको माझमा देखाउनुलाई, यति धेरै भिडियो मिस गरेँ कि आफूलाई पनि कस्तो लागिरहेको छ। तर जति जे गरेर देखाएको छु त्यो चाहिँ सबै राम्रै नै छ, हेर्नु होला होइन। अनि अहिले चाहिँ हामी फ्री भएको टाइममा के गर्दैछु भने यहाँ चटपटे खानु भनेर रेडी गर्दैछु। अनि यता छ मेरो सोल्टिनी, ऊ सोल्टिनी, ऊ बहिनी रहेको छ। कोका कोलासँग हामी चटपटे खानेछौँ। अनि ज्योति पनि थियो, अनि अरू अरू पनि हुनुहुन्थ्यो। उहाँहरू चाहिँ घर जानुभयो किनकि अहिले भरे खाना खान आउने भनेर भनेको थियौँ। कति धेरै काम गर्नु, यति धेरै हेल्प गर्नुभएको छ उहाँहरू नभएको भए, यहाँ चर्चको दिदीहरू नभएको भए त यति गाह्रो हुन्थ्यो कि आज काम गर्नु। त यति धेरै रमाइलो पनि भयो, यति धेरै मजा पनि आयो। अनि आजको बाल अर्पणमा चाहिँ हाम्रो नानीको नाम चाहिँ के राखेको छ भन्नाले मानुएल राखिएको छ। बाइबलकै नाम राखेको हो नि त, त्यही भएर बुढाबुढीकै बुढाबुढी के भन्नाले पनि जस्ट मोहन भेना निशा मिल्नु चाहिँ मिल्छ। एम मानुएल एमबाट मोहन भयो भने अनि मानु एनबाट चाहिँ निशा हुन्छ नि त। त्यही भएर ल धेरै कुरा नगर्नु होला, चटपटे इन्जोय गर्नेछौँ हामी, चटपटे खानेछौँ यहाँको चटपटे। ल इन्जोय ल।